अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै हाम्रो पात्रो नेपाली पात्रो हजुरको एप र तामाकोसी एफएम 95 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। त्रिवीको उपकुलपतिका लागि आह्वान गरेको विज्ञापन सच्याउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। अदालतको अवहेलना मुद्दामा प्रधानमन्त्री प्रचण्डलाई सफाई। सर्लाहीको बरहथवामा झडप, एकजनाको मृत्यु, 6 प्रहरी घाइते। आज बेलुकी 5:30 बजेदेखि भोलि बिहान 8 बजेसम्मका लागि कर्फ्यू आदेश जारी। संयुक्त राष्ट्र सङ्घद्वारा सन् 2024मा विश्व आर्थिक वृद्धि सुस्त रहने प्रक्षेपण र भारतलाई पछि पार्दै अस्ट्रेलिया टेस्ट वरीयताको शीर्ष स्थानमा।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
श्री कालिका सामुदायिक वन उपभोक्ता समूह सुनारपानीको अत्यन्त जरुरी सूचना। यस कालिका सामुदायिक वन उपभोक्ता समूह मन्थली नगरपालिका 5 सुनारपानीको वन क्षेत्रभित्र काठ, दाउरा, स्याउला जथाभावी नकाट्नु हुन अनुरोध गरिन्छ। यदि काटेमा सामुदायिक वनको विधान अनुसार कडा कारवाही हुने जानकारी गराउँदछौं। अध्यक्ष शिवकुमार श्रेष्ठ, सम्पर्क नम्बर 9844285958। सचिव राजकुमार पुरी, सम्पर्क नम्बर 9840599982। कोषाध्यक्ष मैया पुरी, 9844137098।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिका लागि आह्वान गरेको विज्ञापन सच्याउन निर्देशन दिनुभएको छ। त्रिभुवन विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले आज शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री एवं विश्वविद्यालयका सहकुलपति अशोक राईलाई आफ्नो कार्यकक्षमा बोलाएर सूचना सच्याउन निर्देशन दिनुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आफूले विश्वविद्यालयको सुरक्षाका निम्ति संसारभरिका नेपाली मध्ये योग्य मान्छे आओस् भनेर खुल्ला प्रतिस्पर्धा गराउन खोजेको, तर मन्त्री राईको अध्यक्षतामा गठित सिफारिस समितिले आज प्रकाशन गरेको सूचनाले योग्य मान्छेका लागि ढोका बन्द हुन सक्ने भन्दै सूचनाका त्रुटिपूर्ण प्रावधान सच्याएर अर्को सूचना निकाल्न निर्देशन दिनुभएको सचिवालयले जनाएको छ। समितिले आज निकालेको सूचनामा त्रिवीको पदाधिकारीमा यसअघि कम्तीमा 3 वर्ष काम गरिसकेको व्यक्तिले मात्र उपकुलपतिका लागि आवेदन दिन सक्ने प्रावधान राखेपछि चौतर्फी विरोध भएको थियो। यो प्रावधानले प्रधानमन्त्रीको पटक पटकको प्रतिबद्धता विपरीत रहेको भनेर आलोचना भएपछि प्रधानमन्त्रीले सूचना सच्याउन निर्देशन दिनुभएको हो। अदालतको अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सफाई दिएको छ। 7 वर्षअघि दर्ता भएको अवहेलना मुद्दामा आज निर्णय सुनाउँदै सर्वोच्चले प्रधानमन्त्री प्रचण्डले अदालतको अवहेलना गरेको माग दाबी नपुग्ने आदेश सुनाएको हो। अदालत विरुद्ध आपत्तिजनक अभिव्यक्ति दिएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले 2073 जेठमा अवहेलना मुद्दा दर्ता गराउनु भएको थियो। तत्कालीन माओवादी नेता बालकृष्ण ढुङ्गेल र छविलाल अधिकारीलाई पक्राउ गरेपछि प्रचण्डले काठमाडौँमा आयोजित पार्टीको कार्यक्रममा अदालत शान्ति सम्झौता विपरीत जान लागेको बताउनु भएको थियो। एमाले कोशी प्रदेश समितिले राष्ट्रिय सभा निर्वाचन उम्मेद्वारका लागि प्रदेशबाट 8 जनाको नाम सिफारिस गरेको छ। सिफारिस हुनेमा झापाका उमानाथ ओली र हरिशरण बानिया, भोजपुरका परशुराम अधिकारी र खोटाङका कर्ण घले रहेका छन्। यस्तै सुनसरीका रुकमणी कोइराला, मोरङका नेचिमाया धिमाल, झापाका रोशनी मेचे र उदयपुरका कान्ता राईको नाम सिफारिस गरिएको एमाले प्रदेश कमिटी अध्यक्ष घनश्याम खतिवड़ाले बताउनु भएको छ। यसअघि कंग्रेसले भने कृष्ण सिटौला, सुजता कोइराला, महेश आचार्य र मिनेन्द्र रिजाललाई पहिलो प्राथमिकतामा राखेर 38 पुरुष र 25 महिला गरी 63 जनाको नाम सिफारिस गरिसकेको छ। माघ 11 गते हुने निर्वाचनमा कोशी प्रदेशमा जम्मा 2 सिटमा प्रतिस्पर्धा हुँदैछ। खुल्लातर्फ कंग्रेसका रमेश जङ रायमाझी र महिलातर्फ माओवादी केन्द्रकी बिना पोखरेलको पदावधि सकिएपछि निर्वाचन हुन लागेको हो। भारतीय विदेश मन्त्री एस जयशङ्कर 2 दिने नेपाल भ्रमण पूरा गरी स्वदेश फर्कनु भएको छ। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र सचिव सेवा लम्सालले विदाई गर्नुभयो। परराष्ट्र मन्त्री एनपी साउदको निमन्त्रणामा उहाँ हिजो नेपालको औपचारिक भ्रमणमा आउनुभएको थियो। हिजो उहाँले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्नुका साथै नेपाल भारत संयुक्त आयोगको 7औं बैठकमा सहभागी हुनुभएको थियो। बैठकमा विकास साझेदारीसहित द्विपक्षीय सहकार्यका सबै पक्षमाथि समीक्षा हुनुका साथै बैठक पश्चात भारतीय विदेश मन्त्री र नेपालका परराष्ट्र मन्त्रीको उपस्थितिमा दुई पक्षबीच 4वटा विषयमा सहमति पत्रमा हस्ताक्षर भएको थियो। वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले नेपाल सरकारले जलवायु परिवर्तनको असर कम गर्नका लागि आएको बजेट खर्च गर्ने अवस्था नै नरहेको बताउनु भएको छ। उहाँले नेपालमा जलवायु परिवर्तन सम्बन्धी लगानी भित्राउन सक्ने अवस्था नरहेको दावी गर्नुभएको हो। आज काठमाडौँमा संयुक्त राष्ट्र सङ्घको जलवायु परिवर्तन सम्बन्धी 28औं सम्मेलन कोप 28को समीक्षा सुनाउँदै मन्त्री महतोले यसपटक हामीले नेपालमा देखिएको समस्याबारे विश्वको ध्यानाकर्षण गराएको बताउनुभयो। दाताहरू बजेट दिन पनि तयार रहेको तर बजेट नै खर्च नै नसकेको गुनासो गरेको उहाँले बताउनु भएको छ। उहाँले माग्नुभन्दा पहिले नेपालले पहिले लिएको बजेट राम्रोसँग खर्च गरेर देखाउन सक्नुपर्ने चुनौती रहेको बताउनुभयो। रोजगार अनुमति प्रणाली इपिएस कोरिया शाखा कार्यालयको निर्देशकमा मैया कँडेल नियुक्त हुनुभएको छ। यसअघिका निर्देशक गुरुदत्त सुवेदी बालकुमारी घटनापछि पुस 13 गते निलम्बनमा परेपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कँडेललाई नयाँ निर्देशक नियुक्त गरेको हो। इपिएस कोरियाका लागि आवेदन फारम भर्न पाउनुपर्ने विषयमा भएको आन्दोलनमा 2 जनाको मृत्यु भएपछि सरकारले निर्देशक सुवेदीसहित 3 जनालाई निलम्बन गरेको थियो। होटलमा काम गर्ने भन्दै रुस लगेर त्यहाँको सेनामा भर्ती गराउने गिरोहका 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। होटलमा आकर्षक तलब हुने भन्दै 6 लाख रुपियाँ लिएर त्यहाँ पुर्याएपछि सेनामा भर्ती गराउन खोज्ने अलास्का ट्राभल्सका सञ्चालक गोर्खाका अर्जुन श्रेष्ठ भनिने अर्जुन सुनार र सोलुखुम्बुका शेखर राई भनिने शेरबहादुर राईलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनीहरूले शङ्कर कार्की, राजन राई र विकास राईलाई रुस पठाएका थिए। रुस पुगेपछि शङ्कर कार्कीलाई त्यहाँको सेनामा भर्ती दबाव दिएपछि त्यहाँबाट फर्किएका कार्कीले उजुरी गरेपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। एसएलसी मात्रै पास गरेका कार्कीका सबै कागजात नक्कली बनाएको पाइएको र थप अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभएको छ।
सर्लाहीको बरहथवामा प्रदर्शनको क्रममा एकजना प्रदर्शनकारीको मृत्यु भएको छ। बरहथवा 6 स्थित प्राथमिक स्वास्थ्य केन्द्र स्तर उन्नतिका लागि मध्य प्रदेश सरकारलाई हस्तान्तरण गर्ने नगर कार्यपालिकाको निर्णय कार्यान्वयन गर्न माग गर्दै नेपाली कंग्रेस सहितका दलले गरेको प्रदर्शनका क्रममा प्रहरीसँग झडप हुँदा स्थानीय 30 वर्षका जयशंकर शाहको मृत्यु भएको सर्लाहीका प्रमुख जिल्ला अधिकारी कमल प्रसाद धमलाले जानकारी दिनुभएको छ। प्रदर्शनकारीले प्रहरीले चलाएको गोली लागि शाहको मृत्यु भएको दावी गरे पनि त्यो पुष्टि भइ नसकेको उहाँले बताउनु भएको छ। झडपमा 6 जना प्रहरी घाइते भएको पनि उहाँले बताउनु भएको छ। धमलाका अनुसार प्रदर्शनकारीले नगरपालिका कार्यालय तथा नगर प्रमुख कल्पना कुमारी कटुवालको घरमा ढुङ्गामुढा गरी सवारी साधनमा आगजनी गरेकाले प्रहरीले स्थिति नियन्त्रणमा लिन अश्रु ग्यास हान्नुका साथै हवाई फायर गरेको थियो। यसैबीच जिल्ला प्रशासन कार्यालय सर्लाहीले बरहथवा नगरपालिका क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको छ। नगर अस्पतालको विषयमा विवाद हुँदा एकजनाको ज्यान गएको र तनाव बढ्दै गएकोले आज बेलुका 5:30 बजेदेखि भोलि बिहान 8 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरेको सर्लाहीका प्रमुख जिल्ला अधिकारी कमल प्रसाद धमलाले जानकारी दिनुभएको छ। सरकारले चालु आर्थिक वर्षमा मरिच, सुपारी, केराउ, छोकडा लगायतका वस्तु 6 महिना अवधिको लागि आयात गर्न दिने भएको छ। 4 वर्षअघि आयातमा पूर्ण प्रतिबन्ध लगाएको थियो, तर अहिले भने ती वस्तुहरू औद्योगिक प्रयोजनका लागि अनुमति लिएर ल्याउन दिन लागेको हो। उत्पादनमूलक उद्योगलाई औद्योगिक प्रयोजनका लागि आवश्यक पर्ने कच्चा पदार्थ सुपारी, केराउ र मरिचको पैठारीलाई व्यवस्थित गर्ने सम्बन्धी कार्यविधि 2078 अनुसार उक्त वस्तु आयातको अनुमति दिएको हो। यसको लागि गत कार्तिक 2 गते नै राजपत्रमा सूचना जारी भएको थियो। उक्त कार्यविधिमा विगतमा उद्योगले कच्चा पदार्थको रूपमा प्रयोग गरेको वस्तु स्थिति र उद्योगको क्षमतालाई मुख्य आधार बनाएर अनुमति दिने उल्लेख छ। रामेछाप जुनारका लागि प्रसिद्ध जिल्ला हो। लटरम्मै फलेका जुनारले रामेछापका धेरै गाउँ यति बेला पहेलपुर छन्। मेहनत अनुसार जुनार फलेको र राम्रो मूल्य पाइरहेकाले किसान खुसी छन्। यसपटक रामेछापबाट 20 करोड रुपियाँको जुनारको कारोबार हुने अनुमान गरिएको छ। एक रिपोर्ट।
रामेछाप नगरपालिकाको ओख्रेनी, गाइटार, सुकाजोर, रामपुर, हिमगंगा लगायत ठाउँका किसानका बगैंचा जुनारले पहेलपुर बनेका छन्। जुनार किन्न र बगैंचा घुम्न आउने बढेका छन्। रामेछाप गाइटारका जुनार उत्पादक किसान धनबहादुर योन्जन।
उत्पादनको हिसाबले यसपालि उत्पादन अलि बढी नै भएको छ। उत्पादन भएको छ र बजारीकरणमा अलिकति के भने अरू व्यापारीहरूको भर पर्नुपर्ने, त्यो कारणले गर्दा पनि अलिकति बजारीकरण उहाँहरू आउनुहुन्छ। अब एक त किसानले गुणस्तरीय दाना उत्पादन गर्न नसक्नुको कारण पनि छ होइन, अब लापरवाही गर्ने, यसरी छोडिदिने। गुणस्तरीय दाना उत्पादन गर्यो भने बजार भाउ छ अहिले, उहाँहरूले छिटै पनि उठाइदिनुहुन्छ, 50-60 अब कति मूल्य दिनुहुन्छ उहाँहरूले उठाउनुहुन्छ। अलिकति सानातिना मसिना झिना झाग्रा दाना चाहिँ अलिकति अहिलेसम्म अल्झिरहेको छ मूल्य नमिलेर, त्यो कारणले पनि हो। अर्को कुरा अब हामीलाई स्थानीय सरकारले चाहिँ कृषिमा अलिकति सहयोग नगरेको अब अवस्था छ अहिले।
पोहोर परार जुनारमा रोगकिरा देखिएका कारण उत्पादन घटेको थियो, तर यस वर्ष प्रधानमन्त्री आधुनिकीकरण परियोजनाको जुनार जोन कार्यक्रम मार्फत रोगकिरा नियन्त्रण भएपछि यस वर्ष उत्पादन बढेको छ। यसले किसानलाई खुशी बनाएको छ। रामेछाप ओख्रेनीका जुनार किसान डेकबहादुर तामाङ।
विगत मैले करिब 48-49 सालतिरबाट यो सुरु गरेको, करिब करिब अहिले अब 300 भन्दा बोट चाहिँ नागिसकेका छन्। अब बिरुवाहरू पनि लगाइरहेको छु। यो हाम्रो कृषि अनुदानबाट अनि धेरै कुराहरू चाहिँ आइरहेछ यहाँनिर, जुन बेट नबेटले गर्दाखेरि विगतको वर्षहरूमा धेरै यो जुनारहरू झरेको थियो, अहिले धेरै कम भएको छ। अब 90% भनौँ न, अहिले पनि फाटाफुट्टा त झरेको छ, तर त्यो के रोग किराले चाहिँ नभइकन अब यो अर्कै के रोग पनि हुनसक्छ। त्यो हिसाबले अहिले उत्पादन राम्रै छ।
किसानले जुनार बगैंचाबाटै किलोको 50 देखि 60 रुपियाँमा बिक्री गरिरहेका छन्। सरकारले बजारको खोजी गर्न सहयोग गरे थप मूल्य पाउन सकिने किसान बताउँछन्। किसान परशुराम तामाङ।
बजारमा अलिक केही समस्याहरू छन्, जस्तो बजारमा चाहिँ सुन्तला जात फलफुल जुनार, जसलाई अलिकति यो औँसा किराको समस्याले गर्दाखेरि एक खालको छाप समुदायमा औँसा किरा परेको भन्ने हिसाबले छाप भएको हुनाले अलिकति बजारमा पहिला जस्तो रुचाइएर उपभोक्ताले चाहिँ लगेको स्थिति छैन। पहिला चाहिँ जुन हिसाबले चाहिँ बजारमा जान्थ्यो समुदायले अथवा चाहिँ सदरमुकाममा जसरी बिक्री हुन्थ्यो, अनि सदरमुकामबाट फेरि बाहिर कोसेली रामेछाप जिल्लाको चाहिँ उत्पादन हुने रामेछाप जिल्ला कोसेली भनेर जुन बाहिर पठाउने एक खालको क्रम थियो, त्यो चाहिँ अलिक कम भएको छ। हुन त यहाँ अब धेरै किसानहरूले अहिले औँसा किरा नियन्त्रण गर्नका लागि प्रोटिन बेड लगायत विविध खालका चाहिँ प्रविधि अपनाएर यसलाई चाहिँ प्रोटिन बेड प्रयोग गरिसकेपछि यो खालको समस्या जस्तो औँसा किराको नियन्त्रण राम्रै नियन्त्रण भएको छ, तर आम जनमानसमा अझै पनि त्यो खालको छाप भएको हुनाले अलिक त्यो खालको समस्या चाहिँ छ। र अर्को कुरा चाहिँ ग्रेडिङ, लेबलिङ, प्याकेजिङ गर्न नसक्दाखेरि कतिपय चाहिँ जुन हिसाबले उत्पादन भएको चिजहरू बजार पुर्याउनु पर्ने हो त्यो हिसाबले पुर्याउन चाहिँ अलिक गाह्रो भएको छ।
रामेछापमा जुनार उत्पादन बढाउन र थप बजार खोजी गर्न नर्सरी व्यवस्थापनदेखि जुनारको बजारीकरणसम्मको काम भइरहेको सरकारको भनाइ छ। रामेछापमा उत्पादित जुनारको ब्रान्डिङ, लेबलिङ र प्याकेजिङ गरी गुणस्तरीय जुनार बजार पठाउने तयारी भइरहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाई रामेछापका प्रमुख थिरलाल गैरेले बताउनुभयो।
परियोजना कार्यान्वयन इकाइबाट विशेष गरी जुनारको क्षेत्रफल बढाउने कार्यक्रम हो। अहिले तपाईँले नयाँ नयाँ बगैँचामा देख्नुभयो, कलमी गरेका रोग किराबाट मुक्त भएका छोटा होटा स्वस्थ आकर्षक बोटहरू उत्पादन गर्ने, त्यसबाट गुणस्तरीय फल उत्पादन गर्ने हिसाबले चाहिँ बिरुवा वितरण कार्यक्रमहरू हुन्छ। त्यसमा चाहिँ अर्को बचाउने भनेको रोग किराबाट बचाउन लागि विषादी निरोधक चुनाहरू तालिमहरू काम हुन्छ बचाउनेमा। अर्को बजारीकरणमा पनि अब क्वालिटी उत्पादन कसरी गर्न सकिन्छ, विशेष गरी चाहिँ भण्डारणमा चिस्यान प्रविधिहरू भित्र्याउने, त्यसरी प्याकेजिङ लेभलिङ गर्ने कुराहरू गर्ने, प्रचार प्रसार तपाईँ जस्तो पत्रकार माध्यमबाट राष्ट्रिय अन्तर्राष्ट्रिय च्यानलमा पनि पुर्याइने, यहाँको क्वालिटीको सुन्तला छ, जुनार छ, स्वस्थ छ, मिठो छ, रसिलो छ, आकर्षक छ भन्ने कुरा छ। त्यो हिसाबले चाहिँ अर्को यान्त्रिकरणमा खन्जत गर्न लागि जुनारमा पनि केही खन्जत गर्नुपर्ने हुन्छ, यो चोटपटक नलाग्ने गरी जरालाई। त्यसमा पनि यान्त्रिकरणका सिकेचर, त्यसै गरी अरू यो तराजु, मिनी टिलरहरू यस्ता पनि वितरण भइरहेको हुन्छ अनुदानमा। र पछिल्लोपल्ट अब हामी चाहिँ यो बेला मुख्य चुनौती चाहिँ भण्डारण। अहिले पुसमा त सम्म त जुनार सुन्तला घर घरमा हुन्छ, त्यो जुनारलाई टिकाएर वैशाख जेठसम्म राख्न सकियो भने अहिले 50-60 रुपियाँ पर्ने जुनार त्यति बेला चाहिँ 150 रुपियाँसम्म पनि बिक्री हुने हुनाले अब हामी कोल्ड च्याम्बरतिर जानुपर्छ भन्ने सोचिरहेको छौँ।
रामेछापमा 900 हेक्टर भन्दा बढी क्षेत्रमा जुनार खेती गरिएको छ। यस वर्ष करिब 4500 मेट्रिक टन जुनार उत्पादन हुने अनुमान गरिएको छ, जसबाट करिब 20 करोडको कारोबार हुनेछ। रसिलो र स्वादिलो जुनारले रामेछापलाई चिनाएको मात्र छैन, आर्थिक रूपमा पनि समृद्ध बनाउन सघाइरहेको छ। रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446, विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। तामाकोशी अस्पताल मन्थलीमा मोतियाबिन्दुको 2 दिने अपरेसन शिविर सम्पन्न भएको छ। तिलगङ्गा आँखा प्रतिष्ठान काठमाडौँका वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर नम्रता गुप्ताको नेतृत्वको टोलीले शिविरमा 72 जनाको आँखाको अपरेसन गरिएको रामेछाप सर्जिकल आँखा केन्द्रका आँखा स्वास्थ्य कार्यकर्ता पुष्कल घिमिरेले बताउनु भएको छ। शिविरमा रामेछाप, सिन्धुली र ओखलढुङ्गाका नागरिकले सेवा लिएका छन्। हिमालय मोतीबिन्दु परियोजनाको सहयोग तथा तिलगङ्गा आँखा प्रतिष्ठान काठमाडौँ, रामेछाप सर्जिकल आँखा केन्द्र रामेछाप, तामाकोशी अस्पताल मन्थली र मन्थली बचत तथा ऋण सहकारी संस्था लिमिटेड मन्थलीको आयोजनामा भएको हो। उक्त शिविरमा आँखाको अपरेसन गर्न आएका बिरामीहरूलाई मन्थली बचतले जाउलो पनि वितरण गरेको छ।
ओखलढुङ्गाको मलुङ गाउँपालिका 2 को रामपुरमा अपाङ्गता भएका व्यक्ति र उनीहरूका परिवार मिलेर थुक्पा तथा चाउमिन उद्योग सञ्चालनमा ल्याएका छन्। 6 लाख रुपियाँभन्दा बढीको लगानीमा उनीहरूले न्यू वरुण नुडल्स उद्योग सञ्चालनमा ल्याएका हुन्। उद्योग सञ्चालनका लागि घरेलु तथा साना उद्योग कार्यालयले पिठो घोल्ने र सिन्का बनाउने मेसिन उपलब्ध गराएको थियो। ओखलढुङ्गा सामुदायिक अस्पतालमा सञ्चालित समुदायमा आधारित पुनर्स्थापना कार्यक्रमले तालिम र अन्य आवश्यक सामग्रीहरू उपलब्ध गराएपछि उद्योग सञ्चालनमा आएको हो। अहिले यो उद्योगमा 3 जनाले नियमित काम गर्दै आएका छन् भने अन्य व्यक्तिहरूले समेत आंशिक रोजगारी पाएका छन्। दोलखा सदरमुकाम चरीकोटमा आजदेखि 3 दिने निशुल्क स्वास्थ्य शिविर सुरु भएको छ। फिजियोथेरापी, अकुपञ्चर, प्राकृतिक चिकित्सा र आयुर्वेद स्वास्थ्य सम्बन्धी सेवा दिने उद्देश्यले सुरु गरिएको शिविरको भीमेश्वर नगरपालिकाका नगर प्रमुख ईश्वर नारायण मानन्धरले उद्घाटन गर्नुभयो। नेपाल रेडक्रस सोसाइटी दोलखा शाखाले आयोजना गरेको 3 दिने निशुल्क स्वास्थ्य शिविरको पहिलो दिन 153 जनाले स्वास्थ्य सेवा लिएको रेडक्रस दोलखाका सभापति ईश्वरी दाहालले जानकारी दिनुभएको छ। सुस्वास्थ्य अस्पताल बानेश्वर काठमाडौँको प्राविधिक सहयोगमा सुरु भएको शिविरमा वात, पिनास, डिप्रेसन, अनिन्द्राका साथै कम्मर, गर्दन, जोर्नी र घुँडा दुख्ने, नसा च्यापिएको, माइग्रेन लगायतको उपचार हुने आयोजकले जनाएको छ। सिन्धुलीमा यही पौष 11 गते भएको मोटरसाइकल दुर्घटनामा घाइते भएका 3 जना मध्ये 2 जनाको मृत्यु भएको छ। सिन्धुलीको सुनकोशी गाउँपालिका 1 देवीथान स्थित बीपी लोकमार्गमा पौष 11 गते भएको दुर्घटनामा गम्भीर घाइते एकजनाको मृत्यु भइसकेको छ भने एकजनाको आज मृत्यु भएसँगै मृतकको संख्या 2 पुगेको हो। दुर्घटनामा घाइते भएका मोटरसाइकल चालक सिन्धुलीको तीनपाटन गाउँपालिका 11 घर भई हाल महोत्तरीको बर्दिवास नगरपालिका 1 बस्ने 38 वर्षीय खुसीराज काफ्लेको आज मृत्यु भएको हो। मोटरसाइकल दुर्घटनामा दाहिने खुट्टा र टाउकोमा चोट लागेका उनको आइसियुमा उपचारपछि स्वास्थ्यमा केही सुधारपछि घर लगेकोमा आज मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका रामेछापको लिखु तामाकोशी गाउँपालिका 6 का 23 वर्षीय जीवन तामाङको पौष 13 गते मृत्यु भएको थियो। मोटरसाइकल दुर्घटनामा हात खुट्टा र टाउकोमा चोट लागेका उनको बाँसबारी न्युरो अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। सो दुर्घटनामा घाइते मोटरसाइकल पछाडि सवार रामेछापको लिखु तामाकोशी गाउँपालिका 6 का 23 वर्षीय दोर्जे तामाङको हाल बाँसबारी न्युरो अस्पतालमा उपचार भइरहेको छ। अवस्था सुधारोन्मुख रहेको अस्पतालले जनाएको छ। काठमाडौँबाट रामेछाप आउँदै गरेको बागमती प्रदेश 02 027 प 1089 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट सिन्धुलीबाट काठमाडौँ जाँदै गरेको प्रदेश 2 04001 प 2552 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएर पौष 11 गते दुर्घटना भएको थियो। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घले सन् 2024मा आर्थिक वृद्धि घटेर 2.4% कायम रहने प्रक्षेपण गरेको छ। राष्ट्रसङ्घले अवस्था र सम्भावना 2024 नामक प्रतिवेदन सार्वजनिक गर्दै यस्तो प्रक्षेपण गरेको हो। सन् 2023मा विश्व आर्थिक वृद्धि 2.7% रहेको थियो। विश्वव्यापी कमजोर व्यापारिक क्रियाकलाप, उच्च सार्वजनिक ऋण, लगातार घट्दो लगानी दर तथा बढ्दो भूराजनीतिक तनावले विश्वव्यापी वृद्धिलाई जोखिममा पारेको प्रतिवेदनले जनाएको छ। र समाचारको अन्त्यमा खेल समाचार। अस्ट्रेलिया आइसिसीको टेस्ट क्रिकेट वरीयताको शीर्ष स्थानमा उक्लिएको छ। आइसिसीको पछिल्लो वरीयतामा भारतलाई पछि पार्दै अस्ट्रेलिया टेस्ट क्रिकेटको वरीयतामा पहिलो नम्बरमा पुगेको हो। यस्तै भारत टेस्ट वरीयताको दोस्रो स्थानमा छ। यसैगरी इङ्ल्यान्ड, दक्षिण अफ्रिका र न्युजिल्यान्ड क्रमशः तेस्रो, चौथो र पाँचौं स्थानमा यथावत छन्। टेस्ट वरीयताको ब्याटरतर्फ न्युजिल्यान्डका केन विलियमसन शीर्ष स्थानमा यथावत छन्। यस्तै इङ्ल्यान्डका जोए रोट दोस्रो र अस्ट्रेलियाका स्टिभेन स्मिथ तेस्रो स्थानमा यथावत छन्। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक।
त्रिवीको उपकुलपतिका लागि आह्वान गरेको विज्ञापन सच्याउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। अदालतको अवहेलना मुद्दामा प्रधानमन्त्री प्रचण्डलाई सफाई। सर्लाहीको बरहथवामा झडप, एकजनाको मृत्यु, 6 प्रहरी घाइते। जिल्ला प्रशासन कार्यालय सर्लाहीद्वारा आज बेलुकी 5:30 बजेदेखि भोलि बिहान 8 बजेसम्मका लागि कर्फ्यू आदेश जारी। सिन्धुलीमा मोटरसाइकल दुर्घटनामा घाइते भएका 3 जना मध्ये 2को मृत्यु। संयुक्त राष्ट्र सङ्घद्वारा सन् 2024मा विश्व आर्थिक वृद्धि सुस्त रहने प्रक्षेपण र भारतलाई पछि पार्दै अस्ट्रेलिया टेस्ट वरीयताको शीर्ष स्थानमा। हवस् त साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट भोलि बिहान राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या।